नमस्कार समादरणीय महानुभावहरू, यति बेला हामी हजुरहरूको माझमा राखिरहेका छौँ रिडी रुद्रबिनी वामी सडक खण्ड सिस्नेनी भिरको अवस्था। यहाँ आजबाट निर्माण कार्य सुरु भएको छ। बाटो फराक्ने काम, बाटो कालोपत्री हुने काम सुरु भएको छ। हामी हजुरहरूको माझमा राखिरहेका छौँ। यहाँ डोजरले यसरी खन्दैछ, यहाँ देख्न सक्नुहुन्छ। हामी हजुरहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ, यो बिहान 9 बजेदेखि 10 बजेसम्म बाटो खुल्नेछ भने दिउँसो 2 बजेदेखि 3 बजेसम्म बाटो यो खुल्ला रहनेछ। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। हामीलाई जानकारी प्राप्त भएअनुसार यो बाटो चौडा गर्न, कालोपत्री गर्नको लागि 10 करोड रुपियाँ यस क्षेत्रमा परेको छ भनेर चन्द्रकोट गाउँपालिकाका अध्यक्ष श्री युवराज केसी हामीलाई जानकारी दिनुभएको छ। आउँदा दिनहरूमा यहाँ बाटो कस्तो बन्नेछ, के छ, कसो छ, विस्तृत रूपमा हामी जानकारी दिँदै गर्नेछौँ हजुरहरूको माझमा। गत वर्ष एउटा मोटरसाइकल दुर्घटना भएको थियो, त्यो मोटरसाइकल अझै पनि फेला परेको छैन भने फेरि केही समयपछि स्कुटी पनि दुर्घटना भएको थियो। स्कुटी बाटोमै थियो भने दुईजना युवकको मृत्यु पनि भएको थियो घटनास्थलमै। यो बाटो अब चौडा हुनेछ, फराकिलो हुनेछ, कालोपत्री हुनेछ, सहज हुनेछ। हामी हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ, करिब करिब 10 करोडको लगानीमा यो बाटो चाहिँ चौडा हुँदैछ। आउँदा दिनहरूमा यो बाटोबाट सहजै यात्रा गर्न पाइनेछ भन्ने हामीलाई आशा लागिरहेको छ। जोडिँदै जानुहोला, हाम्रो च्यानलहरूमा जोडिँदै जानुहोला। धन्यवाद सबैमा।